यो बस स्ट्यान्ड यतिखेर सुनसान प्रयास छ, गाडीहरू छैनन् र आन्दोलनकारीहरू यसरी भानुचोकमा तैनात हुनुहुन्छ। र यो सँगै चाहिँ यो पल्लोपट्टि देखेको यो ठाउँ देखिरहनु भएको छ यहाँले, यो ठाउँ चाहिँ तराईतिर जाने गाडीहरूको बस स्ट्यान्ड हो र त्यहाँ पनि अहिले सुनसान प्रयास छ भने यतातिर यस्तो अवस्था छ। तल पनि चाहिँ छेकिरहेको छ।
यो चाहिँ के हो भन्दा मुकुमलुङ माङले नै आफै बन्द गराउने शक्ति प्रदान गर्छ र सबै साथीहरूलाई हामीले आग्रह गरेको छौँ, मुकुमलुङ माङलाई सम्झेर तपाईँहरू हिम्मत गरेर आज दुई चार दिन मुकुमलुङ माङलाई चाहिँ कन्ट्रिब्युट गर्दा केही फरक पर्दैन भन्दा सबै सकारात्मक हुनुहुन्छ र सकारात्मकै भइरहेछ।
यतातिर चाहिँ अहिले प्रहरीहरू आउनु भएको छ। इलाका प्रहरी कार्यालयबाट हाम्रो डिएसपी साहब प्रकाश चाहिँ आउनु भएको छ।
भन्नु परेन हजुर, तपाईँ यहाँ आएको म बुझ्छु। हाम्रो वार्ताको एजेन्डा नै मुकुमलुङ केबल कार परियोजना फिर्ता गरिदियो भने सरकारलाई धन्यवाद दिएर सबै जने राष्ट्रव्यापी जने प्रेस विज्ञप्ति दिएर सरकारलाई धन्यवाद दिन्छौँ हामी।
आज 20 गतेदेखि चाहिँ अरुण पूर्वका 9 जिल्लालाई 20 र 21 गते यातायात बन्द र 22 गतेदेखि चाहिँ आम हडताल भनेर हामीले घोषणा गरेका छौँ। र आज पहिलो दिन, 9 जिल्लाको पहिलो दिन एकदम प्रभावकारी रूपमा चाहिँ बन्द सफल भइराखेको छ।
मेरो यो बिहानको यो दृश्य भानुचोकको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई बिहानीको सुस्वागत गर्दै आज चाहिँ यतिखेर म धरानको भानुचोकको अवस्था हेर्नुहोस् त, अत्यन्त सुनसान प्रयास छ। र यतिखेर हाम्रो अमर इजाम दाई हुनुहुन्छ।
खोजे खोजै छ नि सबैले, अब के गर्नु, मलाई नखोजे पनि हुने
दाई नमस्कार। ठ्याप्प बन्द
होइन, ठ्याप्पै भन्नु हुँदैन। जनतालाई आज र भोलि चाहिँ यातायात बन्द छ, सार्वजनिक यातायात बन्द हो।
हजुर
अनि अब मुकुमलुङ माङलाई सम्झेर जस जसले आफ्नो रिक्समा हिँड्नुहुन्छ हिँड्नुहुन्छ, तर अब हामी त्यसको जिम्मेवारी लिने छैनौँ। अब दुधको गाडी, स्कुल बस, स्कुल कलेज, अनि त्यस पछाडि चाहिँ सब्जीको, विवाहको, अनि चाहिँ मलामी सब वाहन लगायत सबै छुट गरिएको छ।
लाई छुट।
दुई चक्केलाई पनि किनभने आपत पर्ला, आवश्यकता अनुसार छुट गरिएको छ।
अहिले धरानमा चाहिँ के छ अवस्था, बन्दको अवस्था समग्रमा अहिले?
होइन, धरानको बन्दको अवस्था के छ भनेर हजुरहरूले हेरिरहनु भएको छ, कोसिस गरेका छौँ बन्द हुन्छ। यो चाहिँ के हो भन्दा मुकुमलुङ माङले नै आफै बन्द गराउने शक्ति प्रदान गर्छ र सबै साथीहरूलाई हामीले आग्रह गरेको छौँ, मुकुमलुङ माङलाई सम्झेर तपाईँहरू हिम्मत गरेर आज दुई चार दिन मुकुमलुङ माङलाई चाहिँ कन्ट्रिब्युट गर्दा केही फरक पर्दैन भन्दा सबै सकारात्मक हुनुहुन्छ र सकारात्मकै भइरहेछ।
अब यहाँहरूको 2 दिन यो आन्दोलन
अहिले 2 दिने आन्दोलन छ, राज्य अन्धो बहिरो नै छ, अन्तर्राष्ट्रिय स्तरबाट दबाब आइरहेछ, मानव अधिकार आयोगले विज्ञप्ति नै निकालिसकेको छ र सबै सङ्घ संस्थाहरूले चाहिँ आस्थाको धरोहरमाथि चाहिँ यसरी जैविक चाहिँ उ गर्न हुँदैन, त्यहाँको प्रकृतिलाई यथावत राख्नुपर्छ भनेर सुझाव दिइरहेछ र पनि सरकार मान्दैन भने अब सरकारसँग पनि अब चुनौती त दिनुपर्छ र हामी दिन्छौँ भन्ने हो हाम्रो।
भनेपछि
आस्थाको कुरा त अर्कोतिर होला होइन, तर आस्थाले तर अब जनजीवन पनि अलिक कष्टकर भयो नि दुई दिन गर्दाखेरि त।
होइन, जनजीवन त्यही कष्टकर नहोस् भनेर सरकारलाई आज र भोलि चाहिँ यातायात मात्रै बन्द गराएको हामीले। जनजीवन, म पनि जनता नै त हो, यो देशको नागरिक हो र मैले पनि पाउनुपर्ने सुख सुविधा त छ नि, तर कहिले कहिले परिस्थितिले गर्दा हामी बाध्य भएर चाहिँ बन्द गर्नु परेको। सरकारले भोलि गएर चाहिँ त्यो मुकुमलुङमा जुन केबल कार निर्माण छ स्थगन गरिदियो भने त हामी अहिले गऱ्यो भने अहिले 2 सेकेन्डमा चाहिँ खुल्ला गरिहाल्छौँ त। तर सुनवाई गरेन भने परिस्थिति परिवर्तन हुन्छ, परिस्थिति चेन्ज हुन सक्ने सम्भावना छ, परिस्थिति चेन्ज पनि हुन्छ।
यदि सुनवाई गर्दैन भने कस्तो हुन्छ?
यो त आन्दोलनले सरकार र आन्दोलनकारीको बिचको कुरो, वार्ताको कुरो छ। हामी वार्ता गर्दैनौँ। हाम्रो वार्ताको एजेन्डा नै मुकुमलुङ केबल कार परियोजना फिर्ता गरिदियो भने सरकारलाई धन्यवाद दिएर सबै जने राष्ट्रव्यापी जने प्रेस विज्ञप्ति दिएर सरकारलाई धन्यवाद दिन्छौँ हामी।
वार्तामा आह्वान गरिरहेको छ, वार्ता त बस्नु पर्यो होला नि त तपाईँहरू।
होइन, वार्तामा के आह्वान, वार्ता नै यही हो त। म सरकार पक्षका जने सम्माननीय मन्त्रीज्यूहरूलाई म के आग्रह गर्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि के आग्रह गर्छु भानुचोकबाटै भने, कम्तीमा तपाईँहरूले तपाईँहरू हाम्रो जनप्रतिनिधि हो भने हाम्रो पनि कुरो सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको कारणले गर्दा यहाँ नेपालमा द्वन्द्व सिर्जना हुने स्थिति देखियो। त्यसो भएकोले लचकता अपनाउनुहोस्। तपाईँ हाम्रो जनप्रतिनिधि हो, डेमोक्रेसीको नर्म्समा तपाईँ हाम्रो प्रतिनिधि हो। एउटा हाम्रो नेपालको डेमोक्रेसी इन्डाइरेक्ट डेमोक्रेसी हो, डाइरेक्ट डेमोक्रेसी छैन। हामीले पठाएको प्रतिनिधिले हाम्रो कुरो सुनिदिँदैन। प्रतिनिधि एकातिर, जनता एकातिर। डेमोक्रेसीको नर्म्सलाई चाहिँ भङ्ग गरेर सरकारमा बसिरहनु भएको छ। यो आन्दोलनले त मुकुमलुङ नो केबल कार आन्दोलनले भोलि सरकार पनि ढल्ने स्थिति देखिँदैछ। धन्यवाद।
दर्शक महानुभाव, यतातिर सशस्त्र प्रहरीको सुरक्षा निगरानी, यसको ठ्याक्कै पल्लोपट्टि पुछारमा त्यहाँ पनि चाहिँ आन्दोलनकारीहरूले अहिले बस्नुभएको छ र त्यहाँ उहाँहरूले छेकिरहनु भएको छ भने यो यतातिर जुन सबै गाडीको भिडभाड हुने ठाउँ, पहाड जाने गाडीको बस स्ट्यान्ड, यो बस स्ट्यान्ड यतिखेर सुनसान प्रयास, गाडीहरू छैनन् र आन्दोलनकारीहरू यसरी भानुचोकमा तैनात हुनुहुन्छ। र यो सँगै चाहिँ यो पल्लोपट्टि देखेको यो ठाउँ देखिरहनु भएको छ यहाँले, यो ठाउँ चाहिँ तराईतिर जाने गाडीहरूको बस स्ट्यान्ड हो र त्यहाँ पनि अहिले सुनसान प्रयास छ भने यतातिर यस्तो अवस्था छ। तल पनि चाहिँ छेकिरहेको छ र यहाँ हाम्रो रणध्वज लोहार बिहान बिहान के गर्दै गरे हो थाहा भएन होइन, रिपोर्टिङ गरेर हो कि के हो होइन। यो सँगै म यतातिर चाहिँ अब यो पुतली लाइनतिर पनि बन्द नै रहेको छ र म एकैछिन अब यहाँनिर आन्दोलनकारीहरूको तर्फबाट म हाम्रो अरूसँग पनि कुराकानी गर्नेछु। यसरी एका बिहानै धरानको भानुचोक सुनसान प्रयास छ सवारी साधनको लागि, आन्दोलनकारीहरूको बाक्लो उपस्थिति रहेको छ। यो दृश्य यो खास गरेर चाहिँ मुकुमलुङ एउटा पाथिभरा तथा मुकुमलुङ जस्तो एउटा पवित्र आस्थाको केन्द्रमाथि राज्यले एउटा व्यापारीसँग मिलेर चाहिँ तपाईँको केबल कार बनाउने जुन निर्णय गरेको छ त्यो केबल कार बनाउनु हुन्न र त्यहाँको प्राकृतिक सम्पदा र त्यहाँको चाहिँ भौगोलिक एउटा सुन्दरतालाई मास्नु अथवा त्यसलाई क्षति गर्नुहुन्न भन्ने कुरा छ। र यो क्रममा चाहिँ म हाम्रो पहिचानवादी युवा नेतृत्व हाम्रो जेन्टल लावतीसँग म थोरै कुराकानी गर्छु। उहाँ बिहानदेखि मोर्चामा हुनुहुन्छ। जेन्टलजी नमस्कार।
नमस्ते।
मोर्चामा बिहानदेखि
हामी 3 बजेदेखि।
3 बजेदेखि जुन यो अहिलेको यहाँहरूको आन्दोलन पटक्कै सुनवाई भएन।
हजुर हो, हामीले 15 गतेदेखि तम्मर करिडोर मेची राजमार्ग हामीले प्रभावकारी रूपमा बन्द गरेका थियौँ। तर 19 गतेसम्म आइपुग्दा पनि राज्यले केही हाम्रो मागहरू सुन्ने नगरेको हुनाले आज 20 गतेदेखि चाहिँ अरुण पूर्वका 9 जिल्लालाई 20 र 21 गते यातायात बन्द र 22 गतेदेखि चाहिँ आम हडताल भनेर हामीले घोषणा गरेका छौँ। र आज पहिलो दिन, 9 जिल्लाको पहिलो दिन एकदम प्रभावकारी रूपमा चाहिँ बन्द सफल भइराखेको छ।
अब यहाँहरूको चाहिँ आज लिम्बुवान बन्द, 9 जिल्ला बन्द आज र भोलि होइन।
9 जिल्ला बन्द। हजुर,
अब अहिलेसम्म के छ तपाईँलाई औपचारिक रूपमा वार्ताको लागि चाहिँ राज्यले पत्र पठाएको छ या के छ?
त्यस्तो छैन। अहिले औपचारिक रूपमा हामीले कुनै पत्रचार भएको छैन, वार्ता संवादको कुरा राज्य पक्षबाट आएको छैन। त्यही भएरै हामी चाहिँ बाध्य छौँ अहिले यो आन्दोलनमा उत्रनलाई।
भनेपछि तपाईँको आन्दोलनलाई देखेर पनि नदेखे जस्तो राज्यले गर्यो
अहिले एकदम सरकार चाहिँ अदेखा भएको छ
है। अब कसरी अगाडि बढ्छ यही अवस्था? 2 दिनसम्म पनि रह्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ
होइन। यो 2 दिन चाहिँ हामीले यातायात बन्द भनेका छौँ। यो 2 दिनभित्र पनि सरकारले पहल नगरेको अवस्थामा, हाम्रो मुद्दालाई सम्बोधन नगरेको अवस्थामा 22 गतेदेखि चाहिँ हामीले फेरि आम हडताल भनेको शैक्षिकदेखि र व्यावसायिकदेखि र सबै कुराहरूलाई चाहिँ हामीले अनिश्चितकालको लागि चाहिँ आम हडतालमा उत्रिन हामी बाध्य हुँदैछौँ।
है? अनि यो सँगै चाहिँ अब एक प्रकारले चाहिँ एउटा कस्तो हो भने आन्दोलन अनदेखा गरियो है।
हजुर,
यो के आयो फेरि यतातिर यसरी?
हाम्रै यो टोली हो, यो चाहिँ बन्द गर्ने टोली हो।
ए हो,
अहिले यो चाहिँ 3 कुने जाँदैछ।
ए 3 कुने जाँदा भनेपछि आज धरानमा चाहिँ कहाँ कहाँ हुनुहुन्छ तपाईँको यसरी?
जाँदैछ। हामी अहिले यो धरानको सबै ठाउँमा हाम्रो एउटा शक्ति चाहिँ केन्द्रित हुँदैछ होइन, घुम्दैछ, कहाँ कहाँ बन्द छ भनेर हामीले डुलाउँदैछौँ भाइहरू।
हजुर, भनेपछि अब अरू जिल्लामा के छ अहिलेसम्मको यो बिहानैको रेकर्ड चाहिँ के छ?
अहिलेसम्म हाम्रो इटरीमा केन्द्रित हुँदैछ एउटा शक्ति होइन, त्यहाँ चाहिँ एकदम त्यो बन्द अरू बेला चाहिँ निकै गाह्रो हुन्थ्यो, त्यो कारणले हामीले त्यहाँ एउटा शक्ति केन्द्रित गर्दैछौँ। र काँकडभिट्टादेखि बिर्तामोड दमकमा हाम्रो शक्ति केन्द्रित भइसकेको छ र पहाडी एरियामा पनि राम्रो प्रभाव जमेको छ। अहिले
मुकुमलुङ क्षेत्रमा चाहिँ के छ?
मुकुमलुङमा त हाम्रो अलरेडी 200-300 जना युवाहरू बसिराख्नु भएको छ माथि, र बजार एरियामा पनि हाम्रो जनशक्ति राम्रै उपस्थित भएको छ।
हजुर,
र यो 9 जिल्लै यो अब आजको हडतालले चाहिँ बन्दले चाहिँ एउटा राज्यले चाहिँ एउटा केही संवादको वातावरण बनाउँछ भन्ने हो, तर बनाएन भने पनि हामी चाहिँ अब वार्की पारको लडाइँमा हामी उत्रिसकेका छौँ। अब
अब यत्रो यहाँहरूको आन्दोलन छ, हेर्नुहोस् न, डोजर चलिरहेछ है, विडम्बना।
सशस्त्रलाई राखेर बन्दुकको अगाडि बन्दुकको शक्तिमा उहाँहरूले चाहिँ त्यहाँ डोजर चलाउने काम गरिराख्नु भएको छ।
हजुर, भनेपछि अब यो यस्तै अवस्था छ होइन, सुनवाई भएन। अब यहाँहरूको आन्दोलनको मोडालिटी यो छ, शान्तिपूर्ण यहाँहरूको बन्द भन्ने कुरा छ होइन।
हो।
अब जस्तै घाइतेहरूको अवस्था चाहिँ पछिल्लो अवस्था के छ? एकजना डिस्चार्ज हुनुभयो होइन,
घाइतेहरूको चाहिँ टिचिङ हस्पिटल काठमाडौँमा उहाँहरू उपचाररत हुनुहुन्थ्यो, सायद आज उहाँहरू डिस्चार्ज हुँदै हुनुहुन्छ।
एकजना हिजो डिस्चार्ज हुनुभयो।
डिस्चार्ज हुने कुरा छ।
हजुर हजुर,
र डिस्चार्ज मात्र भएर भएन, उहाँहरूले चाहिँ अझै थप उपचार आवश्यकता अनुसार उपचार चाहिन्छ हामीले भनेका छौँ। र उहाँहरूलाई उपचार मात्र पुगेन, उहाँहरूलाई छातीमा गोली हानिएको छ, खुट्टामा गोली हानिएको छ, उहाँहरूले आजीवन क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ भनेका छौँ होइन। र केवल कार चाहिँ तुरुन्तै त्यो निर्माण कार्य अहिले हुँदैछ, रोकिनुपर्छ, बन्द गरिनुपर्छ, लाइसेन्स खारेज हुनुपर्छ। र सँगै हाम्रो प्रदीप महादेन लगायत 3 जनालाई चाहिँ अहिले पनि होइन पक्राउ गरेर राखिएको छ तुमलिङमा, उहाँहरूलाई चाहिँ बिना शर्त उहाँहरूले तुरन्त रिहा गर्नुपर्छ।
हिरासतमा हुनुहुन्छ। हजुर,
यो तिनवटा बुँदालाई चाहिँ सरकारले सम्बोधन गरेको पक्षमा हाम्रो बन्द चाहिँ फिर्ता हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सेन्ट्रल लाहोती, जो चाहिँ यो आन्दोलनमा सक्रिय हुनुहुन्छ र पहिचानवादी युवा नेतृत्व पनि भन्छु म। यतातिर चाहिँ अहिले प्रहरीहरू आउनु भएको छ। इलाका प्रहरी कार्यालयबाट हाम्रो डिएसपी साहब प्रकाश चाहिँ आउनु भएको छ।
भन्नु परेन तपाईँ यहाँ आएको म बुझ्छु, तपाईँ यहाँ आउनु भएको बुझ्छु। यो सबै उता यो मोटरसाइकलहरू पल्लोपट्टि यहाँ नराख्नु,
यसरी चाहिँ
एक एक लाइनमा हाम्रो
बाक्लो आन्दोलनमा सहभागिता रहेको छ दर्शक महानुभाव। र यो बिहानको यो दृश्य भानुचोकको, र सधैँ निकै लामो समयदेखि 15 गतेदेखि आज चाहिँ जुन तपाईँको चाहिँ 20 गतेसम्म 5 दिन आन्दोलन मेची सडक खण्ड र त्यसै गरी चाहिँ तपाईँको तमोर करिडोर बन्द आह्वान गरिएको थियो। मुक्कुमलुङ केबल कार खारेजीको माग गर्दै मुक्कुमलुङ संरक्षण समिति संयुक्त समितिले, तर त्यो हुन नसकेपछि त्यसमा पनि उहाँहरूलाई यो सम्बोधन भएन राज्यबाट पटक्कै। र राज्यबाट सम्बोधन नहुँदाखेरि आज चाहिँ उहाँहरू अन्ततगत 9 जिल्ला बन्दकै अवस्थामा आइपुग्नु भएको छ। र 9 जिल्ला बन्दको अवस्थामा यतिखेर चाहिँ निकै धेरैजनाको उपस्थिति रहेको छ यहाँ भानुचोकमा। र अन्त कसो छ उहाँले जेन्टलजीले थोरै जानकारी दिइसक्नु भएको छ। र त्योसँगै चाहिँ अब तपाईँको अहिले चाहिँ भानुचोक भनेर ठप्प भएको छ र आन्दोलनकारीहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ गएर उहाँले के छ बन्दको बारेमा उहाँले यसो भ्रमण गरिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ यो मुक्कुमलुङ आन्दोलनको जानकारी दिनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।